पठाएँ क्या हौ थैलीहरू मार्छ बुढीले चाल पायो भने चाहिँ। देवीनाजु लाग्दैछु एकछिन साइलीकोमा। खै ठुलेलाई बोलाएको थिएँ एकछिन, यो पनि आइपुग्दैन, मार्छ बुढी, साह्रै कडा छ, यसले साह्रो पर्खाउँछ मलाई।
ए नमस्ते दाजु,
ए नमस्ते नमस्ते बहिनी।
कहाँसम्म हिँड्नुभयो?
ए नानी, म त त्यो पल्लो घर साइलीकोमा एकछिन यसो चियापानी लाउँ भनेर पो हिँडेको नि।
होइन दाजु, यस्तो उमेर बितिसक्यो होला मान्छे चियापानी बेसी नखानुहोस् हौ।
आ नानी, अनि नानी कता हिँड्नु भयो? हामीलाई चल्छ नानी, हामी सानो बचपनदेखि नै खाएर आएको, हामीलाई चल्छ। होइन नानीहरू पो क्रिस्चियन हो भनेर जाँड रक्सीहरू खाँदैन, हाम्रो लागि त त्यो जन्मने बित्तिकै लुच्चो ठाउँ नै छ त्यसै
कहाँ हुन्छ र दाजु, त्यसो भनेर हुँदैन नि। हेर्नुहोस् त, तपाईँको उमेर पनि बितिसक्यो, कहाँ क्रिस्चियन मुस्लिम हिन्दू बुद्धिस्ट भनेर कहाँ हुन्छ? मान्छेको शरीर त परमेश्वरको वचनले भन्छ, जिउँदो मान्छेको परमेश्वरको वचनको आधारमा त हामी त मन्दिर हौँ। अनि यस मन्दिरमा त मान्छेले त राम्रो राम्रो कुराहरू राख्छ, पूजा अर्चना गर्छ। यस्तो जाँड रक्सी भाङ धतुरो खैनी सिगरेट कसरी खान्छ र? यस्तो चिज नखानुहोस् के।
आ बहिनी सुन्नु त सुन्यो।
होइन साँच्चै त्यसो भन्दै गर्दाखेरि सुन्नुहोस् न दाजु, म पनि यसो एउटा निम्तो दिँदै आएको थिएँ। आज हाम्रो नेपालमा एकजना प्रसिद्ध गायिका आउनुभएको छ, अन्जु पन्तज्यू। यहाँ 22 तारिक डिसेम्बर हाम्रो बाटली मण्डलीमा एउटा प्रोग्राम हुँदैछ कि, यो सबै गाउँकोहरूलाई निम्तो दिँदै गएको, हजुरलाई पनि निम्तो छ, आउनुहोस् है।
ए त्यो बाटली मण्डलीमा ए गाउँमा हुने?
हजुर हजुर, हुन्छ, हवस् त म लागेँ। हजुर हजुर, जाउँ है।
हुन्छ हुन्छ हुन्छ। ठुलीले गर्दा दुनियाँ सुन्नुपर्छ, उहिले कमाएको सम्पत्ति काम लगाउने ठाउँ बल्ल भेटेको, आइपुग्दैन ठुले आइरहेछ। छोडिदे एक
अम्बो कता हौ तिमीलाई खोज्दै खोज्दै तिम्रो घरसम्म आइपुगेँ नि, तिमी चाहिँ कहाँ अल्छिरहेको भन, छिटो ढिलो भइसक्यो कि।
चुप, तँ बेसी नबोल, बेसी नबोल, तैँले गर्दा बिहानदेखि अनेक बिहान बिहानै सुन्नु पर्यो यहाँ के के। लु हिँड
छिटो न, ढिलो भइसक्यो कस्तो।
एकछिन हिँड साइलीको घरमा।
होइन ठिकै राख्दछ साइलीले चाहिँ। आम्मामामा।
कुरा नगर, बिहानै फोन ठोकेर भनिरहेको थिएँ, बराबर हालै बराबर।
ल ल हाल्दैछु।
के त्यो सास डोरी नभेट्ने हाल्छ,
पहिला चाख न कडा छ कि छैन भनेर।
सधैँ लगाइरहेको यस साइलीको के तँलाई करा चाहियो फेरि हाल्छ। ल छिटो छिटो गर, अहिले फेरि मेरो बुढीको त आँखा खतरा पछाडि पनि छ जस्तो छ, फेरि खतरा मार्छ।
ल खाइदिएँ।
लगाइदे अझ लगाइदे,
ए कस्तो चेसै नगरी खाएको होइन,
बिर्सेछु, चल्छ।
ल गरम भएन।
तेरो हात त लिलिक लिलिक हुँदैछ।
कडा छ यो साइलीको रक्सी चाहिँ। आम्मा।
हाल एक छिटो छिटो हाल, मार्छ पछाडिबाट देला फेरि हटाउला जस्तो छ लाग्छ। आँखाहरू त चिक चिक होला जस्तो हुँदैछ। अब तेरो आँखा धेरै नतन्के, उठ हिँड, बुढियाले देखे भने चाहिँ अहिले फेरि यहाँ सातो उठ्छ। अब मलाई समातेर हिँड, लडिस् भने तेरो दाँत साँत भुइँमा।
ल तिमी त छिटो जाऊ, मेरो त घरमा स्वास्नी छैन क्या।
कुरा नगर। ए साँच्ची सुन त,
के
आज बिहान बाटोमा तँलाई पर्खेर बस्दाखेरि नि त्यो परको पास्टरनी बहिनीले त मलाई मनभित्रै लाग्ने कुरा भन्नुहुँदै थियो।
खुस्के कि के हो भन, यस्तो रमाइलो गर्नु छोडेर चर्चा छ्या, त्यस्तो कुरा नगर क्या।
तँलाई के? ए सुन, अर्को कुरा पनि, यो 22 तारिक डिसेम्बरमा त्यो बाटली भन्ने चर्चमा नि ठुलो गायकहरू आउनु हुँदैछ अरे, तँ पनि हिँड।
ए जान्छौ भने तिमी त, म त जाँदिनँ जाऊ।
तँलाई चाहिँ राम्रो कुरो केही पत्दैन, लु हिँड जा घर, लु म चाहिँ गएको, जा आफ्नो घर राम्रो छ।
ल ल बाई। ल ल बाई बाई।
यो घरमा त कोही बस्दैन हौ न। आम्मामामामा, जहिले बुढी बुढी हुन्छ, कहाँ जान्छ यस्तो जाडोको महिनामा पनि?
आज चाहिँ घरमा गएर हल्का बुढीलाई सम्झाइन्छ, हल्का सम्झाइन्छ।
घरमै बस्दैन।
सुनसान छ त मेरो बुढी त छैन क्या बुढी?
लु हेर, कहिले आम्मामामामा, हेर खुट्टा, खुट्टा हेर, खुट्टा राम्रो भुइँमा नटेकेको।
अरे कस्तो कुरा, खुट्टा नटेकेको भए,
तिमीहरूको व्यवहार देख्दा त मलाई एकदम हरेस लागिसकेको छ। के यस्तो?
खुट्टै नटेकेको भए बुढी म कहाँ तिमी भएकोमा आइपुग्थेँ। मेरो कुरा सुन न,
तिमीहरू देखेर मलाई हरेस लागिसक्यो है, ल हरेस लागिसक्यो।
धेरै ठुलो कुरा होइन, यहाँ सुन, आज तिमीसँग एउटा बात गर्नु छ जरुरी।
के बात छ भनिहाल, मलाई बोल्नु मन छैन।
आजदेखि तिमीले जाँड रक्सी खैनी बेरी सुर्ती बङ्गाली खाँदैनौ।
के रे, के रे? मैले मेरो कमाइ खाँदैछु, तिम्रो कमाइ खाएको छु? मेरो खुदको कमाइ खाँदैछु। बेसी तिमी नबोल। तिम्रो यो देख्दा मलाई एकदमै हरेस लागिसकेको छ।
ठुलो ठुलो कुरा,
आफ्नो कमाइ खाँदैछु।
ठुलो ठुलो कुरा नगर। औरत मान्छे हो छैन पूर्जा।
सानो छ छिट्टै बिग्रिन्छ।
अनि के भनेको केटाहरूको चाहिँ के फलामको हुन्छ पूर्जा? फलामको छ? तिमीहरूको हालत देखेर मैले सिकेको यसरी, बुझ्यो? मेरो कमाइ खाँदैछु,
बेसी ठुलो कुरा गर्ने छोरी कहाँको देख्दिनँ।
तिमीहरू जस्तो होइन। गयो सुत्नु,
तिमी चाहिँ के रुँगेर बस्यो त अहिले?
माला मान्छेले बसेको नि।
सुत नि, म चाहिँ सुत्नु लाग्यो।
गयो छोरी सुत्नु, जाऊ तिमी पनि जाऊ, रातिभरि छैन बस्नु।
सुत्नु क्या, म चाहिँ सुत्नु लाग्यो। साह्रै कचकच गर्नु। Good night, good morning बुढी।
Hello morning, good morning.
चिया पाक्यो बुढी?
अब पाक्यो नि, रातिकोले भएन
त्यो कुरा जहिले किचकिच, जहिले किचकिच।
यस्तो क्या राति हौ, यस्तो हुन्छ क्या।
गुड मर्निङ आमा, गुड मर्निङ पापा।
good morning छोरी, यहाँ बस।
Good morning, good morning.
तिमीलाई पापाले सोध्दै थियो राति,
पापा किन सोध्नु भएको थियो होला नि?
सोध्दै थिएँ मैले तिमीलाई, तिमी यता बिचमा आऊ त अलिक कुरा गर्नुहोस्।
हजुर भन्नुहोस् न।
यहाँ तिमीसँग कुरा गर्ने अरे, के भन्छ कुनी?
हजुर भन्नुहोस् न पापा।
हेर, तिम्रो बारे मैले धेरै राम्रो कुरा सुनेको छुइनँ। तिमी त्यो पल्लो घरको पास्टरनी बहिनीसँग धेरै हेलमेल गर्नु थालेको छौ अरे। तिमीले त्यो बहिनीको सङ्गत आजै अनि अहिले नै छोडिहाल, समाजले हामीलाई थुक्छ, हाम्रो नाक काट्ने काम नगर। तिमीले त्यो बहिनीको सङ्गत छोड।
पापा बिहान बिहान गनगन नगर्नुहोस् न यसरी, आमा सम्झाउनु न पापालाई, हेर्नु नि।
नानी सुन न, जस्तै भए पनि म नै भए पनि तेरो बाउ हो नि त।
पापा आमा, के तपाईँहरूले मेरो जीवनमा अलिकति पनि परिवर्तन देख्नु भएको छैन र? आजभन्दा एक वर्ष अगाडि म कस्तो खाले जीवन जिइराखेको थिएँ तपाईँलाई थाहै छ त। तपाईँहरू मेरो निम्ति कति रुनुहुन्थ्यो, तपाईँले भन्नुभएको एउटा पनि बात मैले मान्थिनँ। त्यति बेला त तपाईँले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो। तर अहिले म बदलिँदा, मेरो जीवन परिवर्तन हुँदाखेरि चाहिँ तपाईँहरू किन मसँग रिसाउनुहुन्छ यसरी?
धेरै ठुलो ठुलो कुरा गर्ने होइन। त्यो बहिनीको सङ्गत आजै छोड्छ भने छोड, होइन भने यो घरमा बस्ने काम छैन। लुगा फाटा पोका पतेरो बोकेर आमा छोरी दुईजना निस्किनुपर्छ।
के रे के रे के रे?
के
हुन्छ त्यसो भए आमा पापा, मैले एउटा निर्णय लिएँ। म तपाईँलाई धेरै प्रेम गर्छु, म तपाईँहरूको आदर गर्छु, तर तपाईँहरूको खातिर म मेरो परमेश्वरलाई छोड्न सक्दिनँ, जसले चाहिँ मलाई उद्धार मुक्ति दिनुभएको छ। आज हाम्रो यो देखिने शरीर त मरेर जान्छ, तर हाम्रो आत्मा कहिले पनि मर्दैन। त्यसै कारण आज हामी यो हाम्रो शरीर मरेर आत्माले अनन्त जीवन पाउनको लागि, आत्माले चाहिँ शान्ति अनि सुख पाउनको लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु एकदमै जरुरी छ। जुन दिन पास्टरनी आमाले मलाई यो कुरा बताउनु भयो, त्यो दिन चाहिँ मैले थाहा पाएँ कि मैले मेरो जीवनलाई चाहिँ व्यर्थमै गुमाइराखेको रहेछु। तर आज मैले प्रभु येशू ख्रीष्टलाई, जो चाहिँ एउटा मात्र बाटो हुनुहुन्छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट, जसद्वारा चाहिँ हामी स्वर्ग जान सक्दछौँ, अनि त्यही आधारमा म उहाँलाई विश्वास गर्दछु। अनि मेरो आत्मा उहाँले बचाउनु भएको छ। मैले विश्वास गरेको कारणले गर्दाखेरि आज संसारमा भएको सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ र यदि सबै मानिसले चाहिँ उहाँलाई ग्रहण गर्छ, उहाँलाई विश्वास गर्छ भने मात्र आत्मा बाँच्दछ, नभए चाहिँ हाम्रो आत्मा चाहिँ नरकमा जान्छ, जहाँ चाहिँ धेरै दुःख, धेरै त्यहाँनिर चाहिँ आगो अनि गन्धक हुन्छ, त्यहाँनिर चाहिँ धारा किटाइ हुन्छ, त्यहाँनिर चाहिँ कुनै पनि आशा छैन। तर हाम्रो आत्माले अनन्त जीवन जिउनको लागि, पाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु एकदमै जरुरी छ। त्यसै कारणले गर्दाखेरि म यो घर छोडेर जानको लागि तयार छु, तर म मेरो परमेश्वरलाई छोड्न सक्दिनँ।
नजाने नानी, यस्तो कुरा नगर नानी,
मलाई माफ गरिदिनु आमा पापा।
नजाने नानी, नजाने नानी, नजाने। मैले के गल्ती गरेको थिएँ? मलाई छोडेर जाँदैछस् नानी, मलाई छोडेर नजान, घर नछोड्ने नानी।
भ भ भ
तँलाई हामी धेरै माया गर्छु, तँलाई हामीले के कमी राखेका छौँ?
भ
तँलाई म धेरै माया गर्छु नानी। तैँले
नरुवा नरुवा, तिम्रो छोरी कहीँ जाँदैन, अहिले फर्केर घरमै गेटमा आइपुगिहाल्छ।
देखिँदैन।
आहा, ठिक्कै आएछ, कस्तो बोरिङ भएर रसीले पानी हालेर बोक्छ क्या, ठिक्कै आएछ।
ए आमा गुन्टी मैलो बुढी चाहिँ कुटेर कुदाइस् क्या हो?
कहाँ हो? आमा बिमार छ नि त।
ए अन्त के गर्दैछस्?
हालौँ होइन, स्वस्तिले मनाएको यो चाहिँ।
सुन सुन सुन, ए एकछिन एकछिन नहाल्नु। तँ खान्छस् भने खा, म चाहिँ नखाने यस्तो कुराहरू
हँ? अनि कस्तो पानी नफिटी खाने मान्छेले चाहिँ आज खाँदिनँ भन्छ यहाँ। के भयो भन?
होइन। मैले धेरै कुरा सोच्दैछु, धेरै फाइदा नहुने रहेछ, तँ पनि बरु सक्छस् भने बिस्तारै छोड। म चाहिँ यो कुरादेखि अलग हुने कोसिस गर्दैछु।
तिमी छोड्छौ भने चाहिँ छोड कि म चाहिँ छोड्दिनँ। कस्तो कुरा गर्छौ चाहिँ साँच्ची भन्दा पनि सुन न, कुरा चाहिँ ठिक छैन है,
के भयो फेरि?
कुरा ठिक छैन यहाँ।
के चाहिँ भन्न भटाभटी भन्।
तिम्रो छोरी नि माथि डाँडामा पर्चा बाँध्दै हिँड्दै थियो हिजो क्या।
मेरो छोरी तेरो आँखाले देखेको
अँ यो आँखाले देखेको, मलाई त भन्दै थियो ठुले काका ल ल्याउ न भन्दै थियो त्यो पास्टरनी मनसिङ हिँडेर पर्चा दिँदै थियो नि हौ।
के ल्याऊ भन्दै थियो?
कहाँ थाप्छ? थाप्दिनँ, थाप्दै थाप्दिनँ, कहाँ थाप्छ?
मेरो छोरीले, मेरै छोरीले तँलाई साँच्ची नै भने।
अँ सम्झाउ है, समाजले काट्ला, ढिलो हुनुभन्दा अगाडि सम्झाउ त्यहाँ, बुझ्यौ?
ल ल जता गए ल, म चाहिँ लागेँ एकछिन घरमा, बुढी एक्लै छ, नानी बजारतिर गएको छ।
ल ल भाइ सम्झाउ।
ल समय हुँदाखेरि नै परिवारको ख्याल राख्नु पर्दछ।
सबै घर पनि लथालिङ्गै भएछ, घरमा कोही रहँदैन त।
मलाई दुःख, मलाई नै पिर परेको हो कि सबैलाई यस्तो हो? बुढीले पनि रात दिन सम्झाउँथ्यो, छोरीले पनि सम्झाउँथ्यो, आज आएर एक्लै भएको जस्तो हुँदैछ।
एक्लै।
दुःख पऱ्यो, रुँदैन भन्छ केटा मान्छे, आँसु आउला जस्तै हुँदैछ। केही छैन, बुढीसँग गएर मिलेर बस्छु, आजदेखि पश्चाताप गर्छु। बुढी कस्तो सुन्दर भएर बसेछौ त आज।
हजुर, के भयो आज यत्रो वर्षको बाद? मलाई पनि एकदम अचम्म लाग्यो त, मायालु बोली पो निस्क्यो त मुखबाट।
तिमीलाई मात्रै मैले दिलबाट माया गरेको छु, अरू त को छ र मेरो बुढी? तिमी
कोनि कोनि आज त मलाई एकदम अनौठो फिल भयो त हौ, साह्रै मायालु बोली।
अनौठो नमान, अब सजिलो मान। हिजोसम्म मसँग अप्ठ्यारो थिएँ, अनौठो तिमीसँग नमिल्थे नि, अब तिमीले तिमी नै सम्झ मलाई क्या। तिम्रोबाट आजदेखि नि परिवर्तन भएको छु।
पक्का पक्का?
विश्वास लाग्दैन तिमीलाई?
कसरी विश्वास गर्नु सक्छु हौ, यत्रो वर्ष त यत्तिकै काटिरहेको छु।
ओ यस्तै कस्तो कस्तो बोल्दाखेरि त फेरि झट्टै साइलीहरू सम्झिन्छु क्या। तर केही छैन, अबदेखि साइली सम्झिँदिनँ, काइली पनि सम्झिँदिनँ। तिमी पनि फुसफुस नरिसाउ हो। अनि यसो मलाई पनि यसरी माया गर, छुव। अगाडि खानेकुराहरू राख, पाकेको छ आज साँझ खाना
खाना खाने र
पस्कन हो, सँगै खाइदिउँ न। एकछिन है, तिम्रो लागि पनि प्लेट लिएर आउँछु।
चियाले पुगेन।
बुढी बस, फकाइयो फकाइयो आज चाहिँ। लु बुढी फकाइयो।
मलाई आज खुसी लागिरहेको छ, धेरै वर्षको बादमा है, धेरै माया।
तिम्रै मुखको खुसी हेर्नुलाई त म परिवर्तन भएको छु नि बुढी। लगाउ न हौ, के के छ, केही हुँदैन।
लु तपाईँलाई खानुहोस् ल, मलाई पानी सारिदिनुहोस् न।
अनि
भयो भयो, thank you.
You must welcome. Cheers त पर्दैन यसमा। होइन, पानीले अड्किन्छ मान्छे।
आया आया,
होइन के हेर्छ, ढिलो नपार न। माया गरौँ भने त खुसीले त स्यालाकै जाला जस्तो छ। के भयो बुढी, साह्रै पानी के भयो?
मलाई अड्क्यो, आया
के अड्क्यो? पानी मात्रै निउलेको। चाहिँ ठुलेलाई बोलाऊ।
मलाई हस्पिटल लैजाऊ, आया आया, हस्पिटल लैजाऊ।
ठुले फोन सुन्दैछस्?
हेलो,
छिटो आइज न, तेरो भाउजूले त खुट्टा तन्काउला जस्तो गर्दैछ।
के भयो?
छिटो आइज त, झट्टै हस्पिटल लैजा।
ओ भाउजू के भयो भन?
पक्रे पक्रे, हातहरू मसाल मसाल।
भाइ, आया
के भयो?
आया, डक्टरकोमा लैजाऊ मलाई छिटो, म मर्नु आँटेँ।
लुगा फेर्नुपर्छ कि पर्दैन?
हस्पिटल लैजाऊ।
होइन होइन,
भाउजू के
लागि रेगुलर दिनुहोस्, बिहान बेलुका 12 बजी नबिर्सिकन।
हजुर।
अनि फेरि रिचेकअपको लागि एकताल ल्याउनुहोस्। अनि तपाईँहरूले यसरी ड्रिङ्क्सहरू नगर्नुहोस्, उहाँलाई त्यसै अशान्ति भइरहेको छ। अहिलेको लागि तपाईँले लानु सक्नुहुन्छ तपाईँको।
ए भएको अब लु बुढी, अब ठिक भएछ, फटाफट हिँड है, डर आएन अब, घरिघरि डर आएन।
आया आया आया, म लड्नु आँट्यो हौ।
उठिजाऊ ठुले एकपट्टि। साह्रै टाढो बाटो पनि, घर टाढो, के के को दिमाग आएको यस्तो। छोरी छोरी बथालिएर कहाँ गयो, टेन्सन मलाई नै।
पानी देऊ न हौ, मलाई पुरा भयो।
जतिखेर पनि ठुले भाउजूलाई पानी दिँदै पकाउने मान्छे छैन, मलाई पनि दिएको पनि खायो आफै। ए अब त राम्रो बिस्तारै खाऊ, डर लाग्यो क्या हो, तेरो हात काम्दैछ। सुन बिस्तारै,
पानी खानु चाहिँ देऊ न हौ।
अलि शान्ति भयो।
आया
पियो। अब ठिक पारेर ल्यायो होइन फेरि।
आया आया, छोरी बोलाइदेऊ। आया, म बाँच्दिनँ।
छोरी बोलाउने नाटक गरे जस्तो।
आया, छोरी बोलाइदेऊ।
साँच्चीकै? ल ल ल।
आया आया, म साँच्चै बाँच्दिनँ रहेछु।
हेलो, ए छोरी फोन पनि ए लाग्यो लाग्यो।
छोरी बोलाइदेऊ। आया आयो,
हेलो
हेलो पापा,
एउटा मात्र छोरी पनि
छोरी, तिमी कहाँ छौ? झट्टै तिमी घर आऊ, तिम्रो आमा यहाँनिर लास समयमा पुग्यो है।
आया
अब तिमीलाई कुरेर बसेको।
पापा सुन्नुहोस् न, म आउँदैछु कि, म पास्टरी आमालाई पनि लिएर आउँ।
आया, नानी ल्याउनु, मेरो छोरी बोलाइदेऊ न।
सबैलाई लिएर आइज, पास्टर पास्टर आमा सबै सरसार लिएर आइज,
हुन्छ है पास्टरी आमा, हाम्रो आमा बिमार हुनुभएको छ कि जाउँ न हाम्रोमा।
सबै सरसार लिएर आइज नानी।
आया
आमा के भयो?
हस्पिटल हामी मेले धामी सबै गरिसक्यौँ।
आयो,
कता हो कता हो मेरो जिन्दगीमा।
नानी कहाँ पुगेछु?
नमस्ते दाजु, नमस्ते भाउजू।
आमा आमा सुर्ता नगर्नु, के भयो तपाईँलाई?
नानी नानी, म मर्ने रहेछु, आइज न, मेरो छोरी यहाँनिर
नानी आयो।
होइन,
डक्टरले सिकाउनु थाल्यो।
गयो गयो।
निकै गाह्रो भयो जस्तो छ नि तपाईँलाई। तपाईँको लागि म प्रार्थना गरिदिउँ?
म जाति हुन्छु भने नानी के के गर्छु सबै गर।
ए दाजु, के म तपाईँको श्रीमतीको लागि प्रार्थना गरिदिउँ?
ए के जाति हुन्छ भन्दा अलिक समय भए पनि मसँग अडिन्छ भने त गरिदेऊ नानी। जे भए पनि गर्नु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ है उहाँको निम्ति। धर्मशास्त्र बाइबलमा प्रेरितको पुस्तक 16:31 यसरी लेखेको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। आउनुहोस्, हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। स्वर्गीयमा बस्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी यो छोरीले आफ्नो जीवनलाई परिवर्तन गरिकन तपाईँलाई स्वीकार्दै बाबा प्रार्थनाको लागि आएको छ। मलाई तपाईँले चङ्गाइ गर्नुभएको छ भन्ने कुरा विश्वास गर्छौँ। आज यो परिवारले आफ्नो जीवनलाई परिवर्तन गरिकन तपाईँमा उद्धार पाएको कुरालाई घोषणा गर्छौँ। सबै कुरोमा तपाईँले अनुग्रह गर्नुभएको धन्यवाद भन्दै आशिष माग्छौँ येशू नाममा, आमेन।
अलिक मलाई नि हल्का फिल भयो।
ए हुन्छ हुन्छ
धन्यवाद ल तपाईँलाई।
जादुई गरे क्या हो मास्टरले? साँच्ची निको भयो?
भयो त भयो भनेको त।
एकछिनमा फेरि नगर है, अब ढर्रा गऱ्यो भने म एक्लै छोड्ने हो, एक्लै बस्ने हो।
आमा पापा सुन्नुहोस् न, आज हाम्रो बाथलिज मण्डलीमा ठुलो प्रोग्राम भइरहेको छ क्रिसमसको, अनि त्यहाँनिर चाहिँ नेपालबाट अन्जु पन्तज्यू अनि उहाँको हस्बेन्ड पनि आउनुभएको छ, तपाईँहरू पनि जाउँ न।
भन।
हजुर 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 हजुर, त्यस कारणले हजुर।
ओहो, अस्ति भन्नुभएको थियो नि, त्यही ठाउँ हो। लु ठुले ठुले तँ पनि हिँड्न आज चाहिँ।
ल जाउँ न, आउनुहोस् न, हामी सबैजना जाउँ है।
आए, कस्तो मलाई पनि बिगार्ने छ ल हिँड।
बिग्रिनुलाई पछि पछि आइज।
यहाँ सबैलाई जय मसीह, नमस्ते।
नमस्ते।
ए बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न, यहाँनिर बस्नुहोस् न, यता आउनुहोस् न।
नमस्ते नमस्ते। ए डाक्टर साहब पनि आइपुग्नु रहेछ, सबै पो आउनु हुँदो रहेछ नि यहाँ।
नमस्ते यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, हजुरहरूले हाम्रो निम्तो स्वीकारिकन यहाँनिर आइदिनु भयो, यसको लागि हामी धेरै धेरै धन्यवादी छौँ। विशेष गरी हाम्रो यहाँ ठुलै दाई अनि यहाँनिर हाम्रो साना दाईको परिवार पनि आउनुभएको छ। यहाँ परिवारलाई पनि हामी स्वागत गर्छौँ। यहाँहरू सबैलाई नमस्ते, जय मसीह।
जय मसीह, नमस्ते।
आज हामी यहाँनिर क्रिसमसको उत्सवमा एउटा साँच्चै सुनौलो मौकामा आएका छौँ। यो समयभरित्रमा हामी किन आएका छौँ भन्ने कुरालाई हामी केही कुरो हेर्छौँ।
यात्रालाई यहाँ ठुलो दाईको परिवारले चाहिँ, यहाँ हाम्रो सानो दाईको परिवारले चाहिँ परिवर्तन गरिकन हामी माथिल्लो लेभलमा आउँछौँ भने त्यो अनन्त जीवन चाहिँ ख्रिस्टले तपाईँ मेरो लागि राख्नु भएको छ। अनि यसै कारणले गर्दाखेरि धर्मपुस्तक बाइबलको लुका रचित सुसमाचारको 2:10 र 11 यसरी भन्छ, नडराऊ, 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 तर हर्ष मनाऊ, किनभने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया! Merry Christmas!
Merry Christmas! Merry Christmas!
अहिले चाहिँ हाम्रो प्रोग्राम सक्यो है। अब यहाँनिर चाहिँ फोटो सेसन हुन लागेको छ। जस प्रोग्राम चाहिँ दामी। प्रोग्राम कस्तो लाग्यो?
प्रोग्राम त अब ठिकै हो, राम्रो हो।
दामी है, राम्रो दामी लाग्यो। यहाँनिर चाहिँ अब अन्जु पन्जु आउनु हुँदैछ है, उहाँको फोटो सेसन। आज चाहिँ यहाँको अडियन्सहरू है, अडियन्सहरू फोटो सेसनको लागि सबै यहाँ हाम्रो प्रोग्राम पनि सक्यो, फोटो सेसनहरू पनि भयो है। र अब चाहिँ हामी तल लन्च गर्न निस्किँदै गरेको।
युट्युबमा त आउँछ होला नि त, मलाई पनि निकालिदिनु नि युट्युबमा चाहिँ।
ल हुन्छ, आउनुहोस्। ल हामी चाहिँ
हामी फोटो खिच्नु नपाएर पुरा दुखी भएको छौँ।
अब पछि भिडियोमा हेरौँ न है। हुन्छ। यो चाहिँ आफ्टर प्रोग्राम चाहिँ लन्च भइरहेको छ है लेभल 1मा। हामी धेरै दिन बादमा अब भेट भएको नि त आज होइन। ल ओके, आज चाहिँ हामी बार्टलीको प्रोग्राम, अन्जु पन्जुको प्रोग्राम पनि सकेर चाहिँ हामी चाहिँ अब फर्किँदैछु है। र म यही भनेर चाहिँ, तर जे होस् आज प्रोग्राम चाहिँ दामी भयो हाम्रो। दामी दामी। A1 program चाहिँ। र म चाहिँ अब मेरो भ्लग चाहिँ यहीँ क्लोज गर्न गइरहेको छु है। तपाईँलाई के लाग्छ कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नु होला। मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।